नोबेल मेडिकल कलेजले कोरोना लागेका बिरामीहरूलाई पनि उपचार गर्ने गरेको छ र हामीले बेड अलर्ट गरेका छौँ र हाम्रा आफ्ना स्टाफहरू र अरू बिरामीहरू जसलाई कोरोना लागेको छ लाई हामीले राखेर यहाँ उपचार गरिरहेका छौँ र संस्थाको पोलिसी रिफर गर्ने फर्काउने छैन र एउटा काठमाडौँ विश्वविद्यालयको हामी एउटा अङ्ग भएको हुनाले हामीले विश्वविद्यालयले दिएको निर्देशन र उसलाई हामीले पालना गरिरहेका छौँ। यस्तो राष्ट्रिय विपदीको समयमा, राष्ट्रिय आपदाको समयमा हामी चाहिँ आफ्नो कर्तव्यबाट पछाडि हट्दैनौँ र सम्पूर्ण हामीले सकेसम्म हाम्रो हाम्रो क्षमताले भ्याएसम्म अस्पताल चलिरहेको छ र सबै कोरोना लागेका बिरामीहरूलाई हामी उपचार गर्न सक्षम छौँ र त्यो हामीले गरि पनि रहेका छौँ।
जो स्टाफहरू जो कोरोना पोजिटिभ देखिनुहुन्छ उहाँहरूको लागि हामीले छुट्टै आइसोलेसनको व्यवस्थापन गरेका छौँ, जहाँ हाम्रो स्वास्थ्यकर्मी चिकित्सा सहितको टोली खटाइएको छ। उहाँहरूलाई विशेष सुविधा एवं उपचार लगायत सम्पूर्ण खर्चको नोबल मेडिकल कलेजले जिम्मेवारी बोकेको छ। साथसाथै जो स्टाफहरू कोरोना पोजिटिभ बिरामीसँग एक्सपोजर हुनुहुन्छ उहाँहरूको लागि पनि केही दिनको लागि हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ र उहाँहरूको पुनः रिपोर्ट नेगेटिभ आएपछि उहाँहरूलाई पुनः ड्युटीमा सञ्चालन गरिएको छ र केही त्यो समय जुन क्वारेन्टाइन राखेको समयमा हस्पिटल तर्फबाट विशेष सुविधासहित उहाँहरूलाई एउटा छुट्टै वातावरणमा रहनको लागि हामीले सहयोग गरेका छौँ। यस हस्पिटलमा जो कोही बिरामी जुनसुकै वार्डमा पोजिटिभ देखा पर्नुहुन्छ उहाँहरूलाई तुरुन्त हाम्रो कोभिड टिम छुट्टै तयार गरिएको छ। सो कोभिड टिमले उहाँहरूलाई तुरुन्त कोभिड वार्डमा सार्ने गरेका छौँ र उपचार गर्ने क्रममा जब कोही बिरामी कोभिड वार्डमा प्रवेश गर्छ उहाँहरूलाई नेपाल सरकारको नियमअनुसार छुट्टै निःशुल्क व्यवस्थापन छ, त्यो अनुसार हामी उहाँहरूको उपचार गरिरहेका छौँ।
हामीले चाहिँ यहाँ 112 बेडको कोभिड वार्ड सञ्चालन गरेको छौँ र त्यसमध्ये 9वटा चाहिँ यदि उपचारको क्रममा कुनै बिरामी सिकिस्त भयो भने त्यो बिरामी अन्त जान नपरोस्, यहीँ उपचार होस् भन्नको लागि दक्ष जनशक्तिको साथसाथै हामीले 9वटा बेडको आइसोलेसन आइसियु स्थापना गरेको छौँ र त्यसमा चाहिँ हाम्रो 5वटा भेन्टिलेटर छ। यदि 5वटा भन्दा बढी भेन्टिलेटरको आवश्यकता भयो भन्दैमा हामीसँग अरू पनि भेन्टिलेटर हामीले चाहिँ स्टकमा राखेका छौँ र अहिलेसम्म हाम्रोमा आउनुभएको बिरामीहरूमध्ये चाहिँ जम्मा 49जना बिरामीहरू भर्ना भइसक्नु भएको छ र त्यसमध्ये 25जना राम्रोसँग निको भएर घर गइसक्नु भएको छ र अहिले आजको मितिसम्म जम्मा 24जना बिरामीहरू चाहिँ त्यहाँ उपचाररत हुनुहुन्छ। र उपचारको क्रममा हामीले उपचार गर्नको लागि चाहिँ हाम्रो जुन हाम्रो सेपरेट वार्ड छ त्यसमा चाहिँ हामीले green zone, red zone, yellow जोनमा छुट्याएको छौँ। त्यही अनुसारले हामीले म्यानेजमेन्ट गरेको छौँ र स्टाफ 24 घन्टा नर्सेसहरू त्यहाँ ड्युटी गर्नुहुन्छ र आवश्यकता अनुसार पाले पालो गर्नुहुन्छ। त्यसमा चाहिँ डक्टरहरू पनि बस्नुभएको हुन्छ र यदि त्यहाँको जनशक्ति पुगेन, हामीलाई अरू कुनै समस्या भयो भने हाम्रो चाहिँ 24 घन्टा अनकलको व्यवस्था छ। यसमा कन्सल्टेन्ट डक्टरहरू आफ्नो बिरामीलाई त्यही अनुसारले हेर्न आउनुहुन्छ र भित्र नगइकन बाहिर हामीले ग्रिन जोनमा बसेर हेर्नको लागि सिसिटिभीको पनि व्यवस्था गरेको छौँ र उहाँहरू त्यहाँ आएर सिसिटिभीमा हेर्ने, बिरामीहरू कसो गरिरहेको छ, के गरिरहेको छ, कुन कन्डिसनमा छ भन्ने कुरा चाहिँ हामी बाहिरबाट पनि सिसिटिभीबाट पनि हेर्न सक्छौँ।